नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। दर्शकवृन्द, दशैं नजिकिए सँगसँगै मासुजन्य पदार्थका व्यापारहरू पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ। एकातिर मासुजन्य पदार्थको बिक्री वितरणको तथ्याङ्क बढिरहँदा हस्पिटलमा बिरामीको चाप पनि बढ्ने गर्छ। राजधानीमा मात्र मासु खपत हुने एक दिनमा 6 लाख किलो मासुजन्य पदार्थ बिक्री हुने र 20 करोड बराबरको आर्थिक कारोबार हुने तथ्य व्यापारीहरूले दिएका छन्। यो सँगसँगै हस्पिटलहरूको चाप पनि बढ्छ, किनभने मासुजन्य पदार्थले अस्वस्थ बन्दै गइरहेको छ तपाईँ हाम्रो जनजीवन। हामी यो चाडबाडको मुखमा हामी सबैलाई सचेत गराउन चाहन्छौँ कि मासुजन्य पदार्थको सेवन त गरौँ, तर कसरी गरौँ र यो मासुजन्य पदार्थले शरीरलाई के कस्तो हानि पुर्याउँछ भन्ने कुराहरूमा जानकारी गराउने आज प्रयास गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डा.प्रकाशराज रेग्मीलाई हामीले प्रत्यक्ष स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
यो चाडबाड नजिकिँदै गर्दा अब हामी यो व्यावहारिक र एउटा सिधै जनताको स्वास्थ्यसँग सरोकार राख्ने विषयमा कुराकानी गर्न यहाँलाई निम्त्यायौँ। यो मासुजन्य पदार्थ, अब हाम्रो दसैँ भन्ने बित्तिकै मासु सेवन गर्नै पर्ने, खसी बोका काट्नै पर्ने प्रचलन छ, परम्परा चलिआएको छ। तर अहिले आएर अलिकति सचेतना पनि बढेको छ कि मासुजन्य पदार्थले रोग निम्त्याउँछ भनेर। तथापि हाम्रो सामाजिक परिवेशमा यो दसैँसँग मासु जोडिन्छ। अब यो दसैँसँग मासु जोडिए सँगसँगै यो मासुसँग स्वास्थ्य कसरी जोडिन्छ?
अब मासु एउटा पौष्टिक आहार हो। अब कोही शाकाहारी हुनुहुन्छ, कोही मांसाहारी हुनुहुन्छ। अब शाकाहारीले त साग खानुहुन्छ, मासु खानुहुन्न। तर मांसाहारीहरूले मासुलाई एउटा खाद्य पदार्थको रूपमा र एउटा पौष्टिक आहारको रूपमा लिने गर्छ। हुन पनि मानिस जन्मिसकेपछि उसको सुरुवातको समयमा जब शरीर बढ्दै जान्छ, शरीर बढ्दै जाँदाखेरि उसको अङ्ग बन्नु पर्यो, शरीर हाड बन्नु पर्यो, मसल्सहरू बन्नु पर्यो, ब्रेन अर्ग्यान सबै डेभलप हुनु पर्यो। त्यो बेला पौष्टिक तत्त्व प्रशस्त चाहिन्छ, प्रोटिन धेरै चाहिन्छ र मासुमा प्रशस्त प्रोटिन हुने भएको हुनाले त्यो सुरुको अवस्थामा बाल्यकालमा उमेर भनौँ न 18-19 वर्षको नपुग्दासम्म मासु चाहिँ शरीरको लागि एकदमै चाहिने खाद्य पदार्थ अथवा प्रोटिन भनौँ न है। त्यसैले कसरी जोडिन्छ त भन्दाखेरि एउटा यो पौष्टिक आहारको रूपमा जोडिन्छ। तर अहिले बिग्रेको कुरा के हो त भन्दाखेरि अति भयो, धेरै भयो। पहिला पहिला मानिसहरूले खाना पाउँदैनथे, गरिबी थियो, मासु खानलाई दसैँ कुर्नु पर्थ्यो भने अहिले कसो छ त भन्दाखेरि सहर बजारमा मात्रै होइन कि अहिले गाउँघरतिर पनि जो हुने खानेहरू छन् उनीहरूको आहारमा दैनिक जसो कुनै न कुनै भनौँ न कि त खसीको, कि त कुखुराको, कि त राँगाको, कि त बङ्गुर सुँगुरको मासु चाहिँ मान्छेले खान थालेको छ हेर्नुहोस्। र अति विपन्न वर्गले मात्रै त्यो अलिक कम प्रयोग गर्छ र अब धेरै मासुको प्रयोग हुन थालिसकेपछि त्यसले स्वास्थ्यलाई असर पारेको हामी देख्छौँ। हामीले के देख्छौँ त भन्दाखेरि मासुमा विशेष गरी त्यसमा चिल्लोपना बढी छ, त्यसमा कोलेस्ट्रोल बढी छ र त्यसले युरिक एसिड बढाउँछ। त्यसैले मानिसले अब मासु जब धेरै खान थाल्छ, धेरै खान थालिसकेपछि त्यो मासुमा भएको चिल्लो, कोलेस्ट्रोल, युरिक एसिड आदिले चाहिँ शरीरलाई नकारात्मक असर पार्छ। ठिक्क खाँदा पचाउन सक्ने जतिसम्म खाँदाखेरि त्यसले राम्रै असर गर्छ। वैज्ञानिक तथ्याङ्कले के भन्छ त भन्दाखेरि हामीलाई अब चाहिने चिल्लो पदार्थ, हामी जति क्यालोरी हाम्रो शरीरलाई चाहिन्छ दैनिक मात्रामा त्यसको 30% चिल्लोबाट आउँदाखेरि ठिक हुन्छ भन्छ। तर हामीले त्यो चिल्लोबाट आउने जुन खानेकुरा हो जसमा मासु पनि पर्छ, किनभने मासुमा बोसो छाला सबै त्यसमै हुन्छ, त्यो यदि चाहिनेभन्दा बढी भइदियो भने त्यसले नकारात्मक असर पार्छ। त्यसैले मैले के भन्न चाहन्छु त भन्दाखेरि अहिले आजका दिनमा मानिसहरूले मासुको अत्यधिक प्रयोग गरिरहेको अवस्था छ, चाहिने भन्दा बढी मात्रामा खाइरहेको अवस्था छ, जसले गर्दाखेरि मुटुको रोग, मृगौला, ब्रेनको मस्तिष्कघात सम्बन्धी रोग, अब किडनीको समस्या भएकाहरूलाई किडनीको रोग बढ्ने अवस्था लगायतका कुराहरू, मान्छे मोटो बन्दै जाने अनि मधुमेह हुने, कोलेस्ट्रोलको समस्या हुने, हामीले जुन अहिले जीवनशैलीसँग सम्बन्धित रोगहरू भन्छ नि, हो जीवनशैलीसँग सम्बन्धित रोगहरू बढ्नुको पछाडि एउटा कारक तत्त्व अत्यधिक मासुको प्रयोग पनि हो। हामीले त्यो रूपमा बुझ्यौँ र विशेष गरी यो चाडपर्वको बेलामा मानिसहरूले अत्यधिक रूपमा मासु खाएर त्यो बिरामी परेर इमर्जेन्सी अवस्था परेर अस्पतालमा त्यो इमर्जेन्सीमा यस्ता प्रकृतिका बिरामीहरू धेरै आउँछन्। जस्तै भनौँ न, धेरै मासु खाएर पेटको समस्या हामी भन्छौँ एक्युट कोलेसिस्टाइटिस, त्यो पित्त थैलीको रोग, त्यस्तै प्याङ्क्रियाटाइटिस, प्याङ्क्रियाज भन्ने ग्रन्थीको रोग, र मुटुको रोगमा पनि मुटुको धड्कन बिग्रिने रोग, हृदयघात, हार्ट फेल, यस्ता खालका समस्याहरू र त्यसपछि गाउटको एट्याक, यो बाथ एक प्रकारको युरिक एसिडको कारणले हुने बाथ हुन्छ जसलाई हामी गाउट भन्छौँ, त्यसको एक्युट एट्याक, गाउटको एट्याक भनेको त्यो जोर्नी चाहिँ बेसरी दुख्ने हुन्छ, असह्य पीडा, यस्तो पीडा हुन्छ मान्छेले सहनै सक्दैन, अस्पतालको इमर्जेन्सी कुद्नुपर्ने हुन्छ। त्यस्ता प्रकृतिका रोगहरू धेरै मात्रामा आउँछन् यो दसैँको समयमा, जसको पछाडि यो मासुको अत्यधिक प्रयोग।
डाक्टर साहब, यसो भनिरहँदा जब यो कुराहरू जस्तो डाक्टर साहबहरूले भनिरहँदा यो मासुको विकल्प खोज्न सकिँदैन?
अब हुन त मासु नखाए पनि हुन्छ, शाकाहारी यत्रा व्यक्तिहरू हुनुहुन्छ जसले मासु नखाए पनि चलेको छ। प्रोटिनका अन्य स्रोतहरू पनि छन्, गेडागुडीहरू खान सकिन्छ। त्यस्तै प्रकारले मासुको सट्टा कोही अब कतिले माछाको प्रयोग गर्न सकिन्छ, अन्डा भयो अन्डा खान सकिन्छ। राम्रो स्रोत चाहिँ माछा, अन्डा, दुध, गेडागुडी, यो प्रोटिनको स्रोत त्यो हो। त्यसले मासु नै खानुपर्छ भन्ने छैन, बिना मासु पनि मान्छे बाँच्छ राम्रैसँग। तर यो जसलाई इच्छा छ खान, त्यो खान हुँदैन भन्ने कुरा पनि छैन, यसले हानि गर्छ होइन। मैले भनिहालेँ कि यो त पौष्टिक तत्त्व हो, पौष्टिक आहार हो। त्यसैले मासुलाई सही तरिकाले खान जान्नुपर्छ। हाम्रो बिग्रेको तरिका नजानेर हो, हामीले धेरै खाएर हो, फेरि खाँदाखेरि पनि त्यसलाई बनाउने तरिका नजानेर हो। जस्तै भनौँ न, अब हाम्रो चाडपर्वको बेला छ, जुन चाहिँ अब फुलपातीदेखि पूर्णिमासम्म चल्छ, 7 दिन त्यो चल्छ। यो धेरै जसो के गर्छन् धेरै जसो मानिसहरू फुलपातीको दिन खसी काट्ने चलन हुन्छ। खसी काटिसकेपछि त्यही मासुलाई जतिवटा खसी काटिन्छ त्यो पूर्णिमासम्म त्यो मासु जान्छ, 7 दिनसम्म। कसै कसैको त गाउँघरतिर त तिहारैसम्म जान्छ, लामै समय जान्छ। हिजो आज गर्मी छ, ग्लोबल वार्मिङले गर्दाखेरि पहिला पहिला जस्तो आजभन्दा 10-15 वर्ष अगाडिको कुरा सोचौँ, जो दसैँको समयमा चिसो हुन्थ्यो, अब अहिले हेर्नुहोस् कति गर्मी छ, गर्मीको समय छ। त्यसमाथि बत्तीको लोड सेडिङ भइरहन्छ, रेफ्रिजरेटर राम्रोसँग काम गर्दैन, कति ठाउँमा रेफ्रिजरेटर हुँदैन। मासु काट्यो, त्यो मासुलाई अब त्यत्तिकै राख्दाखेरि भन्नुहोस् त, फ्रिजमै राख्दाखेरि पनि त्यो बिग्रनेलाई अब त्यत्तिकै राख्दा त नबिग्रने कुरा भएन। भनेपछि हामी बासी मासु खान्छौँ, बिग्रेको मासु खान्छौँ, एउटा कुरा। अरू कुरो मासु नबिग्रोस् भनेर के गर्छौँ त? त्यसमा धेरै नुन हाल्छौँ, त्यसमा धेरै चिल्लो हाल्छौँ। खैर मरमसला, बेसार यस्ता चिजले त फाइदै गर्छ, बिगार्नलाई राम्रै गर्छ, नराम्रो गर्दैन। तर चिल्लो र नुनले त बेफाइदा गर्छ। भनेपछि मासुलाई तपाईँले आज पकाएर आज काटेर आज पकाएर आजै खानुभयो, त्यो ठिक छ, फ्रेस भयो, ताजा राम्रो, त्यसले बेफाइदा नगर्ला। तर त्यो अब भोलि पर्सि निपर्सि जति दिन त्यो हामीले राख्छौँ र त्यो बासी मासु खान्छौँ, त्यसले स्वास्थ्यलाई त्यति हानि गर्छ।
डाक्टर साहब, यो ताजा मासु र बासी मासुको जुन क्रम छ नि, हाम्रो मासुजन्य पदार्थ खसी बोका, राँगा, कुखुरा, बङ्गुर जस्तै अहिले बिस्तारै शाकाहारीको जमात पनि बढ्दै गएको छ। त्यो चेतना यो स्वास्थ्य क्षेत्रमा कतिको त्यसले चाहिँ प्रभाव पारेको छ, डाक्टर साहबलाई कतिको जानकारी छ? र बिस्तारै यो मासुजन्य पदार्थबाट अलग भएर एउटा शाकाहारी बन्नका लागि मान्छेको अर्गान्सले नै मासु माग्ने त होइन नि, मान्छेले यो नभई नहुने जस्तो लत भन्छन् नि, कुनै लागु पदार्थको लत हुन्छ, कुनैको चुरोट खाने लत होला, कसैको यो मादक पदार्थ सेवनको लत होला, तर मासुको त लत हुँदैन नि। मासुलाई मासु हाम्रो अर्गान्स बढाउनलाई मासु नै चाहिन्छ भन्ने त्यस्तो किसिमको कुनै अत्यावश्यक नियम त छैन नि।
एकदमै बिल्कुल यो छैन। मासु नखाए पनि त्यसका वैकल्पिक स्रोतहरू मैले अघि नै भनिहाले छन्। तर एउटा कुरा के छ भने नि, मासुमा भिटामिन B12 पाइन्छ हेर्नुहोस् प्रशस्त, जुन चाहिँ वनस्पतिबाट र अन्य स्रोतबाट पाइँदैन। त्यसैले जो शाकाहारी हुनुहुन्छ उहाँहरूको कुनै एउटा बिन्दुमा गएर त्यो भिटामिन B12 को डिफिसियन्सी हुन्छ, जसले गर्दाखेरि रगतको कमी हुने, हाम्रो नसाहरू झमझम गर्ने, नसाहरूको रोग पोलिन्युरोप्याथी भन्छौँ, त्यो रोग लाग्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि हड्डीहरू दुख्ने, मसल्सहरू दुख्ने, मान्छे कमजोर हुने। त्यसैले एउटा तत्त्व यो भिटामिन B12 हो। त्यसैले के एडभाइस हामी गर्छौँ भने जो शाकाहारी हुनुहुन्छ उहाँहरूलाई यदि यस्तो किसिमको लक्षण देखियो, भिटामिन B12 को डिफिसियन्सीको लक्षण देखियो भने त्यो एउटा चक्की पाइन्छ भिटामिन B12 को, आफ्नो आहारको साथमा त्यो दैनिक एउटा खाइदियो भने त्यो सप्लिमेन्टले पुग्छ। त्यसैले कुनै पनि व्यक्तिलाई मासु नै खानुपर्छ भन्ने कुनै पनि जरुरत छैन। अहिले ठुलो अभियान चलिरहेछ, भेगान भन्ने अभियान छ, भेजिटेरियनहरूको अभियान छ, भेजिटेरियनहरू पनि पार्सियल भेजिटेरियन होइन, त्यस्तै माछा मात्रै खाने भेजिटेरियन, फिस्टेरियन भन्छौँ हामी, अन्डासम्म खाने भेजिटेरियनहरू होइन, एगटेरियन भन्छौँ। त्यसैले यस्तो अभियान छ र मान्छेहरूमा एक किसिमको चेतना पनि आएको मैले देख्छु पछिल्लो समयमा। तर त्यो चेतना कुन रूपमा आएको छ भन्दाखेरि मान्छे रोग लागिसकेपछि आएको छ। हेर्नुहोस्, रोग लाग्यो अब मासु खानु नहुने भयो, युरिक एसिडले मासु खानु नहुने भयो, मुटुको समस्याले भयो, त्यस्तै किडनीको समस्याले मासु खान नमिल्ने अवस्था भएपछि मान्छेले छोडेको एउटा अवस्था छ भने अर्का थरी आफ्नो परिवारको कुनै सदस्यलाई रोग लाग्यो, अब मासु खान नहुने भयो, अब मासुले अब बेफाइदै गर्दो रहेछ, खान भएन भनेर छोड्नेहरूको एउटा जमात पनि छ। हेर्नुहोस्, मासु नखानेहरूको एउटा जमात पनि छ र उहाँहरूले भेजिटेरियन डाइटमा रहेर राम्रै स्वास्थ्य बनाउन सक्नुहुन्छ। र म के भन्छु त भन्दाखेरि मासुलाई सही तरिकाले प्रयोग गर्न सक्यो, ठिक्क मात्रामा खान सक्यो भने मान्छेलाई इनर्जी आउँछ, शरीर बन्छ, पौष्टिक तत्त्व भिटामिन प्रशस्त पाइन्छ, राम्रो छ है। तर थाहा पाउनु पऱ्यो कि यसको लिमिट कति हो। जस्तै हामी लिमिटको कुरा गर्छौँ नि सबै,
यो लिमिटको कुरा गर्दा चाहिँ ठ्याक्क कसरी जान्ने त सर्वसाधारणले?
म कस्तो किसिमको लिमिट भन्छु त भन्दाखेरि अब खसीको मासुको हकमा हामीले हप्तामा एकचोटिभन्दा बढी खसीको मासु नखाऊँ र खसीको मासु खाँदाखेरि छाला र बोसो फालेर खाउँ र एकपल्ट खाँदाखेरि एक कटोराभन्दा बढी नखाऊँ, यो यसलाई लिमिट। र अब अरू व्हाइट मिटको कुरा, जस्तै अब कुखुराको मासु, माछा, यो व्हाइट मिट हो। व्हाइट मिट हप्ताको दुईपल्टसम्म त्यसले राम्रो गर्छ भन्ने कुरा साइन्टिफिक एभिडेन्स छ हामीसँग, तथ्याङ्क पनि बोल्छ। जस्तै माछा हप्ताको 2 दिन खायो भने मुटुको रोगबाट बच्न सघाउ पुग्छ, हार्ट एट्याक हुनबाट बचिन्छ भन्ने त्यो साइन्टिफिक प्रमाण छ है। त्यसैले फेरि माछा कस्तो त भन्दाखेरि मान्छेले माछा खाऊ भन्दाखेरि माछालाई चाहिँ फ्राई गरेर, डिप फ्राई गरेर खाने, त्यो डिप फ्राई गरेकोले त हानि गर्छ, फाइदा गर्दैन। किन त भन्दाखेरि हामीले कुनै पनि माछा मासुलाई तेल अथवा घिउमा डिप फ्राई गरेर बनायौँ, चिकन फ्राई, मटन फ्राई, के के फिस फ्राई भन्छौँ नि, यो फ्राई गरिसकेपछि त्यसको सम्पूर्ण पौष्टिक तत्त्व नष्ट हुन्छ। हामीले फ्राई नगरिकन पकाउनु पर्छ, थोरै तेलमा, त्यसलाई अलिकति तेललाई पनि धेरै नतताइकन पकाएको, करी बनाएर पकाएको। बरु स्वादको लागि हामी के हाल्न सक्छौँ भन्दाखेरि जति मरमसला हाले पनि हुन्छ। वास्तवमा माछा मासुको स्वाद आउने भनेको त्यो मरमसलाले गर्दा हो, खुर्सानीले गर्दा हो। मरमसला आफ्नो इच्छा अनुसारको हाल्नुहोस्, खुर्सानी आफ्नो इच्छा अनुसारको हाल्नुहोस्, बेफाइदा गर्दैन। तर त्यसलाई चिल्लोमा तारेर पकाउनु हुँदैन, बिग्रन्छ। त्यसैले मेरो भनाइ के छ भन्दा लिमिट भनेको खसीको मासु बोसो र छाला रहित एक कटौरा, सानो कटौराको एक कटौरा हप्तामा एकपल्ट, माछा अथवा व्हाइट मिट चिकन पनि भनौँ हप्ताको दुईपल्टसम्म, त्यो पनि चिल्लोमा तारेको होइन, चिल्लोमा नतारिकन करी बनाएर पकाएको। र यदि तपाईँले धेरै परिश्रम गर्ने व्यक्ति हुनुहुन्छ, बढ्दो उमेरको हुनुहुन्छ, पचाउन सक्ने हुनुहुन्छ भने दैनिक 2 टुक्रा मासु खाएर केही हानि छैन, फाइदै गर्छ यदि पच्छ।
श्रमसँग जोडिन्छ यो।
श्रमसँग जोडिन्छ, किनभने धेरै परिश्रम गर्ने मान्छेलाई धेरै इनर्जी चाहियो नि। मासु भनेको त इनर्जीको स्रोत हो, भिटामिनको स्रोत हो। त्यसैले धेरै तपाईँ परिश्रम गर्ने व्यक्ति हुनुहुन्छ, जस्तै कोदालो खन्ने, भारी बोक्ने श्रमिक कोही छ भने त उसलाई धेरै चाहिएन। दैनिक रूपमा 2 टुक्रा मासु खाएर उसलाई फाइदै हुन्छ, बेफाइदा हुँदैन। तर त्यसलाई तारेको मासु चाहिँ नखाउँ भन्ने मेरो सुझाव छ। ताजा खाउँ, आजको आजै खाउँ, भोलि राखेर नखाउँ। र मासुमा पनि धेरै छ तपाईँको के त भन्दाखेरि अहिले दसैँको बेलामा खसी काट्यो, त्यसको रगती हुन्छ नि, रगती जम्मा गरेर त्यसलाई तारेर खाने चलन छ। हेर्नुहोस्, त्यो हुँदैन। एकदमै खसीको सबैभन्दा अस्वस्थकर भाग भनेको त्यो रगती हो। हामीलाई के थाहा त्यो रगत, त्यो खसीलाई के रोग लागेको छ भन्ने कुरा, कहाँ कहाँबाट के के कुन कुन ल्याएर राखेको हुन्छ होइन। अझै यो त के त भन्दा हिमालतिरबाट ल्याउने त्यो च्याङ्ग्रा स्याङ्ग्राहरूको त अझै त्यसले त जडीबुटी खाएको एकदमै स्वस्थ भन्ने छ, त्यो पनि होइन। के थाहा कस्तो जडीबुटी खायो, के खायो। त्यसैले यो रगती भन्ने कुरो अस्वस्थ हो, यसलाई फाल्नुपर्छ, यो खाने होइन, यो हामीले खाने चलन छ। भयभरका रोग त्यसमै हुन्छ। हेर्नुहोस्, त्यसैले रगती खाने एडभाइस हामी दिँदैनौँ, नुन पनि बढी हुन्छ त्यसमा, ब्लड प्रेसरका हार्टका पेसेन्टहरूलाई एकदम हानि गर्छ त्यसले। एउटा हामी रगती खाने सल्लाह दिँदैनौँ। अर्को कुरा यो आन्द्रा भुँडी, आन्द्रा भुँडी जुन छ, आन्द्रा भुँडीलाई पनि भुटुवा सुटुवा बनाएर एकदमै खाने चलन छ। पानी हाम्रो सफा छैन, पानी राम्रो छैन, त्यसलाई राम्रोसँग सफा गरिँदैन, त्यो फोहोरो हुन्छ, गनाउँछ फोहोरो, त्यो नगनाओस् भनेर त्यसमा बेसार धेरै, नुन धेरै, चिल्लो धेरै, के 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 धेरै हालेर त्यो लसुन प्याज नगनाउने गराउने चलन छ। कि त त्यसलाई एकदमै सफा गरेर खान सक्नु पर्यो, कि त त्यो पनि खाँदाखेरि हानि गर्छ। त्यसैले एउटा सिस्टम छ हेर्नुहोस् है, थोरै ठिक्क पच्ने गरी खाँदा ठिक छ। फेरि अर्को एउटा कुरा म भन्छु, अर्को के छ त भन्दाखेरि हामीले मासु खाँदाखेरि मासुको साथमा के खाने त? जस्तै मासुले धेरै हामीलाई कोलेस्ट्रोल, त्यस चिल्लोको लोड धेरै दिन्छ भने त्यसलाई नर्मलाइज गर्ने, त्यसलाई मिनिमाइज गर्ने के त भन्दाखेरि त्यसको साथमा हामीले सलाद धेरै खायौँ, हरियो सागपात तरकारी धेरै खायौँ भने यसलाई न्युट्रलाइज गर्छ। जस्तै एक कटौरा मासु खानुहुन्छ भने तपाईँले एकै कटौरा हरियो सलाद खानु पर्यो, हरियो सागसब्जी खानु पर्यो, त्यो तपाईँलाई फाइदा हुन्छ। एउटा पक्ष त्यो छ भने अर्को पक्ष हामीले खाए अनुसारको व्यायाम पनि गर्नु पर्यो। दसैँमा के हुन्छ, खायो बिहानदेखि बेलुकासम्म त्यही मासु काट्या हुन्छ, कहिले बिहान भुटुवा बन्यो, अनि दिउँसो चिउरासँग कलेजो फ्राई गरेर अथवा आन्द्रा फ्राई गरेर खाने भन्यो, बेलुका चाहिँ टाउको भाग फ्राई गरेर खाने, उसिनेर खाने भन्यो, होइन, कबाब भन्यो। मासुको लोड दसैँमा अन्य समयमा भन्दा 10 टाइम्स बढी हुन्छ, हेर्नु, 10 गुणा बढी हुन्छ। त्यसैले 10 गुणा बढी हामीलाई कोलेस्ट्रोलको लोड, युरिक एसिडको लोड र नुनको लोड, मासुमा नुन हुन्छ प्रशस्त, हेर्नुहोस्, यो लोड चाहिँ शरीरमा पर्छ र शरीरले 10 टाइम्स हेर्नुहोस्, 10 टाइम्स लोड पर्दाखेरि कति शरीरले अप्ठ्यारो पर्छ होला, हो यो कुरा हामीले बुझ्नु।
फेरि डाक्टर साहब, यो मासुजन्य पदार्थ सँगसँगै यो दसैँमा फेरि मादक पदार्थ पनि लिने चलन छ।
एकदम मैले यो कुरा यहाँ आउँदै थिएँ, मैले भन्दै थिएँ, मासुको साथमा रक्सी है। अब के त भन्दाखेरि मासुको विभिन्न परिकार बनायो, मान्छेहरू जम्मा भयो, बस्यो, तास खेल्यो, रक्सी बोतल खोल्यो, रक्सी खायो, अनि त्यो कसरी त बिहानदेखि रातभरि अरू चल्ने त्यस्तो प्रकृतिको हाम्रो संस्कार अहिले बनिएको छ, एकदमै अस्वस्थकर छ। बस्ने रक्सी, त्यसपछि रक्सी र मासुको चिल्लो दुईटा सँगै पर्दाखेरि मुटुमा एक प्रकारको रोग उत्पन्न हुन्छ, मुटुको धड्कन बिग्रने रोग, जसलाई हामी प्यारोक्सिजमल एट्रियल फिब्रिलेसन भन्छन्। यसलाई हलिडे हार्ट सिन्ड्रोम पनि भन्छ। हेर्नुहोस्, हलिडे हार्ट सिन्ड्रोम यो भनेको के त भन्दाखेरि छुट्टीको बेलामा आउने मुटुको रोग। हेर्नुहोस् है, यो विशेष गरी रक्सी र मासु अत्यधिक मात्रामा सेवन गर्दाखेरि हुने समस्या हो। हेर्नुहोस्, इमर्जेन्सी पर्छ, मान्छे इमर्जेन्सीमा जानु, कहिले कहिले मान्छेको मृत्यु समेत हुन्छ हेर्नुहोस् यस्तोमा है। त्यसैले रक्सीको सेवन एउटा अर्को विकृति हो र साथमा हामी बसेर तास खेल्ने, लामो समयसम्म पलेटी कसेर बस्ने, उठबस नगर्ने, व्यायामको कमी हुन्छ, त्यसमा पच्दैन र त्यसले हानि गर्ने सम्भावना अझै बढ्छ। त्यसैले मेरो सल्लाह के छ भने नि, भर्सक यो रक्सी चाहिँ नखानु। रक्सी पहिला पहिला के भन्ने सल्लाह थियो, ए दुई पेग खायो भने मुटु बलियो हुन्छ, एकदमै गलत कुरा। हेर्नुहोस्, मान्छेलाई नखाने मान्छेलाई पनि ए दुई पेगले त मुटुलाई त ठिक गर्दो रहेछ भनेर अहिले हाम्रो यस्तो कल्चर आइसक्यो कि प्रत्येक भोज भतेरमा रक्सी हुन्छ। महिलाहरूले पनि ए वाइन, रेड वाइन अलिकति खायो भने त बलियो भइन्छ भनेर अहिले हाम्रा महिलाहरू पनि भोज भतेर भयो भने वाइन कता छ भनेर वाइन खोज्न जाने, यस्तो नराम्रो प्रवृत्ति जन्मिया छ। र अहिले पछिल्लो तथ्याङ्कले के भन्छ भने, वैज्ञानिक पछिल्लो तथ्याङ्क रिसर्चले अलिकति मात्रामा पिएको रक्सी, चाहे त्यो वाइन हो, चाहे रेड वाइन, चाहे जुनसुकै प्रकृतिको रक्सी किन नहोस्, त्यसले स्वास्थ्यलाई हानि गर्छ। तपाईँले एक पेग अथवा एक युनिट अल्कोहल बराबर तपाईँको आयु 1 घन्टा घट्छ भन्ने चलन छ भन्ने यो वैज्ञानिक तथ्याङ्क। त्यसैले नो अल्कोहल, बरु विकल्प छ नि त अल्कोहलको सट्टा अझै राम्रो शरीरलाई फुर्ती दिने कागती पानी खानुहोस्। कागती पानीमा अलिकति मह राखेर सर्बत बनाएर खानुहोस् न बाबा, कस्तो बढी फाइदा गर्छ, मिठो पनि हुन्छ। त्यस्तै अर्को हामीले दही, घरमा दही जमाएर त्यो एक राते दहीको मही बनाऊँ, त्यसलाई मही अब त्यसको नमी निकालेर मथेर अथवा नमथिकन दहीलाई घोले पनि हुन्छ, लस्सी भन्ने पनि बुझिन्छ।
मथेर
त्यो बनाएर त्यसमा अलिकति नुन जिरा हालेर अथवा कसैलाई अलिअलि गुलियो मनपर्छ अलिअलि चिनी हालेर लस्सी बनाएर खाऊँ, धेरै गुणा फाइदा हुन्छ। हेर्नुहोस्, यो पच्छ पनि, आफूले खाएको खानेकुरा पच्छ। त्यसैले रक्सीलाई हामीले टोटल्ली बाइकटै गर्नु, समाजबाट बाइकटै गर्नुपर्छ। नो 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 भन्छु मैले, हुँदैन हुँदैन हुँदैन, एक पेग पनि हुँदैन। त्यसैले रक्सीको इस्यु यो छ, मासुलाई सही ठिक्क तरिकाले हामीले बनाऊ। अर्को कुरा, मासु चाहिँ भर्सक दसैँ बेला मान्छे छुट्टी मनाउँछ, आफै पकाउन सिकौँ भन्छु म त। परिवारका व्यक्तिहरू सँगै बसेर रमाइलो पनि हुन्छ। घरमा के श्रीमतीले अथवा काम गर्ने मान्छेले मात्रै पकाउनुपर्छ भन्ने छ र श्रीमानहरूले के नपकाउने? श्रीमानहरूको लागि पनि जो व्यस्त हुनुहुन्छ है, उहाँहरूलाई यो दसैँ एउटा अवसर हो, घरमा सँगै आफ्नो श्रीमती घर परिवारका छोराछोरीहरूसँग बसेर पकाउने। मासु आफै पकाउन, छाला निकालौँ, बोसो निकालौँ, टुक्रा चट्टसँग पारौँ, सानो आगोमा थोरै चिल्लोमा त्यसलाई मरमसलाहरू आफ्नो स्वाद अनुसारको प्रशस्त मरमसलाहरू राखेर मगमग पाक्ने पकाउ, खाऊ, बसौँ। हेर्नुहोस्, यस प्रकारले पकाउने तरिका जान्न पर्यो, खाने तरिका जान्न पर्यो, रक्सीको सेवन कति पनि गर्न भएन, हरियो सागसब्जी फलफुल प्रशस्त खान पर्यो। त्यसमाथि दैनिक रूपमा आधा घन्टा एक घन्टा व्यायाम गर्नु छोड्न भएन। दसैँ भनेर व्यायाम छोड्न भएन। व्यायाम भनेको एउटा रुटिन वर्क हुनुपर्छ। मासुलाई पचाउन पनि के चाहिन्छ? व्यायाम। तपाईँले व्यायाम गर्नुभयो भने मासु दुई टुक्रा बढी खाए पनि हुन्छ। व्यायाम गर्नु भएन भने त्यो घटाउनु पर्यो, तपाईँले घटाउनु पर्यो।
मासुको मात्रा घटाउनु।
व्यायाम गर्नुहुन्छ, खान पाउनु पर्यो।
डाक्टर साहब, यो चाडबाडको बेलामा अझ विशेष गरी यो दसैँमा यसरी मासुजन्य पदार्थ खाएर हस्पिटल आउनेहरूको ऊ त चाप त बढ्ला, डाक्टर साहबहरूलाई फुर्सद पनि नहोला। मैले डाक्टर साहबबाट जान्न खोजेको चाहिँ यो मासुजन्य पदार्थबाट हाम्रा शरीरका कुन कुन अङ्गलाई कस्तोको असर पर्छ, कुन कुन अङ्गलाई यसले कमजोर बनाउँछ, अथवा चाहिँ त्यो रातो मासु सेतो मासु व्याख्या गरिन्छ नि, रातो मासुले युरिक एसिड बढ्छ, मुटुलाई हानि गर्छ भने जस्तै अन्य इन्जेक्सन दिएको कुखुरा पाइन्छ आजभोलि, त्यो मासुले कति हानि गर्छ, त्यो शरीर मृतक भइसकेपछि हस्पिटलको फ्रिजमा राख्ने केमिकल राखेर माछा ल्याइन्छ, त्यो माछा खाइन्छ, अनि व्हाइट मासु मिट चाहिँ ठिक हो भन्ने परिभाषित गरिन्छ। यो केमिकल्सहरू पनि प्रयोग गरेको देखिन्छ। यो डाक्टर साहबले अलिकति यसलाई पनि पुष्टि गरिदिउँ न।
एकदमै राम्रो कुरा हो यो, किनकि हामी दैनिक रूपमा भोगिराखेको कुरा। हामीहरू कतिपय कार्यक्रमहरूमा यो जनचेतना अभिवृद्धि गर्ने कार्यक्रममा जाँदा पनि हामीलाई धेरै पब्लिकहरूले यस्तो प्रकारको क्वेसन सोध्नुहुन्छ। अब माछा खाऊ माछा खाऊ, हप्तामा दुईचोटि माछा खायो भने मुटु बलियो हुन्छ भनेर यो वैज्ञानिक डाक्टरहरूले भन्ने गर्छन्। तर माछामा के छ भन्दाखेरि फर्मालिन राखेर चाहिँ त्यो नबिग्रिने गराइरहेको हुन्छ। विषादी, एक प्रकारको विषादी, माछा नबिग्रियोस् भनेर। त्यस्तै प्रकारले तपाईँले भने जस्तै कुखुरा, ब्रोइलर कुखुरा चाहिँ अलिक ठुलो होस्, ऊ होस्, फर्स्ट आओस् चाँडै भनेर त्यसलाई चाहिँ इन्जेक्सन लगाउने, वेट बढोस् भनेर इन्जेक्सन लगाउने, र त्यसपछि कुखुरालाई त्यसलाई रोग नलागोस् भनेर त्यसलाई विशेष प्रकारका औषधिहरू खुवाइन्छ, एन्टिबायोटिकहरू है, त्यसको पनि असर हुन्छ हेर्नुहोस् है। त्यसैले जुन मासु हामीले प्रयोग गर्छौँ, माछा मासु, व्हाइट मिट, रेड मिट, जुनसुकै हामी भनौँ, त्यो प्रोसेस गरिएको छ हेर्नुहोस्, प्रोसेस्ड भन्छौँ कि त्यो फ्रेस एकदम फार्म हाउसबाट अथवा हामीले पालेको ठाउँबाट त्यसलाई राम्रो तरिकाले पालेर हुर्काएर होइन कि त्यसलाई बजारमा ल्याउँदाखेरि नबिग्रोस्, ठुलो देखियोस्, तौल धेरै होस् भनेर चाहिँ हामीले त्यसमा विषादी थप्ने चलन छ र त्यो चाहिँ हाम्रो शरीरमा जान्छ। अब त्यो गइसकेपछिको हेर्नुहोस्, त्यसको इमिडिएट इफेक्ट एक प्रकारको हुन्छ, लङ टर्म इफेक्ट अर्को हुन्छ हेर्नुहोस्। अब इमिडिएट इफेक्ट भनेको के त भन्दाखेरि त्यसले शरीरमा गइसकेपछि नपच्ने, हाम्रो पाचन प्रणाली बिगार्छ, नम्बर एक, इमिडिएटली। त्यसैले कहिलेकाहीँ माछा मासु यो सब खाँदाखेरि हाम्रो पच्दैन, हामीलाई झाडा बान्ता हुने, डायरिया भमिटिङ हुने कारण त्यो इमिडिएट टक्सिक इफेक्ट हो यो है। भने अर्को कुरा के छ त भन्दाखेरि त्यसको यो खाइसकेपछि यसलाई असर पर्ने भनेको लिभरलाई हो। लिभर, किन हाम्रो सम्पूर्ण खानेकुरा पचाउने पाचनको एउटा प्रमुख अङ्ग भनेको लिभर हो। सबै कुरा लिभरमा गएर त्यो चाहिँ मेटाबोलाइज हुन्छ है। अनि लिभरबाट कोलेस्ट्रोल उत्पादन हुने पनि लिभरै हो, बाइल भनौँ न पित्त उत्पादन हुने लिभर हो, हाम्रो पाचन जुन रस हुन्छ त्यो आउने एउटा पार्ट पनि लिभर हो। र त्यो जोडिएको केसँग चाहिँ प्यान्क्रियाज भन्ने अर्को पाचन ग्रन्थीसँग जोडिएको हुन्छ। त्यसैले खानाको लोड, यी कुराहरूको लोड पर्ने बित्तिकै हाम्रो पहिला प्रभावित हुने लिभर र पाचन ग्रन्थि हो, अनि पेट आन्द्रा यो पाचन प्रणाली हो। त्यसैले त्यसले त्यो देखाउँछ, पेट फुल्ने, ढुस्स हुने, कहिलेकाहीँ आन्द्रा बटारिएर इमर्जेन्सी पर्ने, कहिलेकाहीँ कस्तो स्थिति आउँछ त भन्दाखेरि अब अलिक चिल्लो बढी पर्यो यो माछा मासुमा, त्यस्तै विषादीहरूको त्यस्तै खालको चिज पर्यो, जसले गर्दाखेरि पित्त भित्र कोही सानो सानो मसिनो ढुङ्गाहरू भइरहेको हुन्छ कतिको, त्यसको असर परेर त्यसले त्यो पित्त बग्ने नसालाई ब्लक गरिदिएर एक्युट कोलेसिस्टाइटिस भन्ने रोग लाग्छ। हेर्नुहोस्, त्यो बेला असह्य पीडा हुन्छ, पेटमा असह्य पीडा हुन्छ, उल्टी हुन्छ र मान्छे अस्पतालको इमर्जेन्सीमा जान बाध्य हुन्छ र त्यस्ता व्यक्तिको इमर्जेन्सी सर्जरी गर्नुपर्ने कन्डिसन हुन्छ, होइन भने कतिको त मृत्यु पनि हुन्छ है। त्यसैले त्यो एउटा इफेक्ट हो। भने अर्को इफेक्ट के हुन्छ त भन्दाखेरि मान्छेको किडनी, यदि किडनीको केही समस्या रहेछ भने एकाएक किडनीमा युरिया क्रियाटिन बढेर किडनीले राम्रोसँग काम गर्न नसकेर किडनी फेल हुने कन्डिसन हुन्छ, त्यो दोस्रो भयो। तेस्रो के हुन्छ भन्दाखेरि त्यसको जुन लोड छ र जुन विषादीहरू छ त्यसले मुटुमा असर पार्ने। तेस्रो अङ्ग भने मुटु हो। मुटुमा असर पार्ने एकाएक ब्लड प्रेसर बढ्ने, एकाएक ब्लड प्रेसर बढ्यो भने के मान्छेलाई मस्तिष्कघात हुनसक्छ, हृदयघात हुनसक्छ र हार्ट फेल हुनसक्छ, कि त मुटुको धड्कन बिग्रने हुन्छ। त्यसैले मुटुलाई अर्को रूपमा प्रभावित पार्छ, त्यस्तै प्रकारले ब्रेनलाई प्रभावित पार्छ। त्यसैले शरीरका यी मुख्य अङ्गहरूलाई चाहिँ यसमा भएका जुन नकारात्मक अस्वाभाविक तत्त्वहरू जुन हालिएको छ त्यसले असर पार्छ। यो चाहिँ सर्ट टर्म इमिडिएट देखिने इफेक्ट हो। हेर्नुहोस्, आज खायो आजै हुने कुरो, 24 घन्टाभित्र हुने कुरा, अस्पताल इमर्जेन्सीमा दौड्नु पर्ने अवस्था भने अब लङ टर्म इफेक्ट त झन् नराम्रो कारी लाग्दो छ। हेर्नुहोस्, जुन विषादीहरू छ नि त्यसमा राखिएको, त्यसले मान्छेलाई क्यान्सर गराउँछ। अहिले किन क्यान्सरका रोगीहरू बढेका छन्? हो, त्यसको एउटा कारण यो पनि हो कि त्यसमा मिसाइएका जुन अखाद्य पदार्थहरू छन् त्यसले लङ टर्ममा गएर क्यान्सर गराउँछ। पेटको क्यान्सर, कलेजोको क्यान्सर, फोक्सोको क्यान्सर, यावत शरीरका विभिन्न अङ्गमा हुने क्यान्सरहरू एउटा त्यो। अर्को हामीले जुन अहिले थाइरोइडको समस्या देखिरहेको छौँ, जसलाई पनि थाइरोइड, जसलाई पनि थाइरोइड के भएको भनेर सोध्छ, हो यही भएको एउटा कारण के हो त भन्दाखेरि हामीले खाने खानामा, हाम्रा सागसब्जीमा, हाम्रो माछा मासुमा जुन अखाद्य कुरो राखिन्छ, विषादी राखिन्छ, त्यो विषादीले गएर थाइरोइड ग्रन्थीलाई नष्ट पार्छ। त्यस्तै प्रकारले इन्सुलिन उत्पादन गर्ने प्याङ्क्रियाजलाई नष्ट, त्यहाँको सेललाई नष्ट पार्छ र डायबिटिस हुन्छ। त्यस्तै थाइरोइड हुन्छ, ग्रन्थीहरूलाई नष्ट पार्दै जान्छ। भनेपछि क्यान्सर हुने, थाइरोइड हुने, डायबिटिज हुने यी कारकहरू चाहिँ यो लङ टर्म इफेक्टमा आउँछ। त्यसैले हाइजेनिक किसिमको हामीले मासु पनि होइन अब हेर्न पर्यो, जान्न पर्यो कि फ्रेस हुनु पर्यो, राम्रोसँग त्यस्तो भनौँ न विषादीहरू नभएको खोज्न पर्यो, हरियो सागसब्जीहरू किन्दाखेरि पनि त्यो नभएको ल्याउन पर्यो, घरमा ल्याइसकेपछि त्यसलाई कसरी हुन्छ, जस्तै म खसीको मासु सधैँ छाला र बोसो फालेर खाऊ भन्छु, बोसो नखाऊ भन्छु। कुखुराको मासु ल्याउने हो भने बाहिरको छाला साला यी सबै फालेर हेरेर भर्सक चाहिँ धेरै फस्टाएको होइन कि सुकेको लिएर आऊ भन्छु है। त्यसैले माछा पनि सुँगेर ताजा ल्याऊ, त्यो गनाएको उभाएको फर्मालिन भएको नल्याऊ भन्छु। भर्सक चाहिँ त्यो जुन पोखरीमै हुन्छ, हिजो आज त जिउँदै पनि बेच्ने चलन छ, त्यो जिउँदै नै लिएर आऊ, त्यस्तो ठाउँमा गएर ल्याऊ भन्छु। त्यसैले हामी पनि सजग हुनुपर्छ। हामी सजग भयौँ भने यो व्यापारीले हामीलाई ठग्न पाउँदैन।
समग्रमा हामी डाक्टर साहब यो मासुजन्य पदार्थले शरीरलाई अथवा मानवलाई हानि नै गर्छ, फाइदा गर्दैन। यो केही डाक्टर साहबले भने जस्तै ग्रोथ हुने बेलामा उमेर सानो र बढ्ने बेलामा मासुले उसको शरीर तन्दुरुस्त बनाउँछ भनेर डाक्टर साहबले भनिरहँदा अब हामी अलिकति बिस्तारै हामी जनमानसलाई, जनतालाई यो सचेतना सँगसँगै मासुको विकल्प हामीसँगै खेतबारीमा छ, हाम्रै उर्वरा भूमिमा उत्पादन हुन्छ, यो मासु खाएर रोगी हुनुभन्दा त्यो मासु नखाएर निरोगी हुनेतर्फ लागौँ भन्ने सन्देश दिन सकिन्छ कि सकिँदैन शाकाहारी भएर?
अब त्यो त म हेर्नुहोस्, तपाईँले भनेको यो कुरामा पुरा सहमत चाहिँ म छैन, किनभने मासु मैले फेरि पनि भन्छु एउटा पौष्टिक आहार हो, मासु खानै हुँदैन भनेर भन्दिनँ, तर मासु नखाँदा पनि मान्छे स्वस्थ भएर बाँच्न सक्छ, यो चाहिँ पक्कै हो। मासु खानुपर्छ भन्ने छैन। जुन ठाउँमा हामीले स्वस्थ मासु पाउँदैनौँ त्यो ठाउँमा मासु नखाएकै राम्रो हो। यसका विकल्पका रूपमा गेडागुडी, दुध, अन्डा, फलफुलहरू हामीले विकल्पको रूपमा खान सक्छौँ। मासु नखाइकन पनि हामी बाँच्न सक्छौँ, म त्यो कुरा चाहिँ पक्कै भन्न सक्छु। तर यदि तपाईँले स्वस्थ किसिमको मासु पाउनुहुन्छ र त्यसलाई सही तरिकाले तपाईँले प्रयोग गर्नुहुन्छ भने मासु चाहिँ मानिसको लागि एउटा पौष्टिक आहार हो, बालबालिकाको लागि, वृद्ध नागरिकहरूको लागि पनि जुन बेला शरीरको मांसपेशी घट्दै जान्छ त्यो बेला प्रोटिनको आवश्यकता पर्छ। त्यस्तै प्रोटिन एउटा राम्रो विकल्प हो। गेडागुडीबाट पनि पाउन सकिन्छ, दुधबाट पनि पाउन सकिन्छ, अन्डाबाट पनि पाउन सकिन्छ, मासुबाट पनि पाउन सकिन्छ। विकल्प थुप्रै छन्, मासु नै खानुपर्छ भन्ने छैन।
डाक्टर साहब, यो समय भने अलि सेन्सिटिभ समय, किनभने चाडबाडको मुखैमा छौँ हामी र यहाँले प्रत्येक नागरिकको सिधै सरोकार राख्ने स्वास्थ्यको विषयमा यति राम्रो र यति महत्त्वपूर्ण इन्फर्मेसन जनजनलाई दिलाइदिनु भयो हाम्रो टेलिभिजन मार्फत। यो गुण त हामी तिर्न नसकौँला, किनभने सचेत गराउँदा गराउँदै पक्कै पनि कोही पनि त्यो पथमा जाँदैनन् होला। तर तुलनात्मक हिसाबले यो मांसाहारी र शाकाहारी को बिचमा शाकाहारीतिरै लागौँ भन्नेहरूको जमात बढिरहेको अवस्थामा डाक्टर साहबले मासुको पनि आवश्यकता छ शरीरलाई भनिरहनु भयो र एउटा सन्देश पनि दिनुभयो कि मासु खाँदाखेरि कसरी खाने, कसरी पकाउने भन्ने जुन जानकारी दिनुभयो, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, एउटा आफ्नो विचार राख्ने मौका दिनुभयो र जनताहरूलाई चाहिँ सचेत बनाउने मौका दिनुभयो। धन्यवाद।
आदरणीय दर्शकवृन्द, डा.प्रकाशराज रेग्मी, वरिष्ठ मुटुरोग विशेषज्ञ, यो चाडबाडको बेलामा मासुजन्य पदार्थले हाम्रो स्वास्थ्यमा पर्ने असर र त्यो सेवन गर्न कसरी सकिन्छ, कसरी गर्नुपर्छ भन्ने सन्देशसहितको यो कुराकानीको समय समाप्त भएको छ र माउन्टेन टेलिभिजनको यस्ता प्रस्तुतिहरू हामी हरेक दिन हरेक क्षण यहाँहरूलाई यसै गरी दिइ नै रहनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।